नमस्ते, धन्यवाद। म जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घको अध्यक्ष शङ्कर मल्ल ठकुरी यहाँलाई स्वागत गर्दछु। र अहिले यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म सञ्चालन भएको स्वस्थानी व्रत कथाको आज अन्तिम दिन यहाँलाई भेट्न पाउँदाखेरि खुसी नै लागेको छ। र आज देखिराख्नु भएको छ दर्शकवृन्दहरू, सारा धर्मकर्मीहरू, यी चाहिँ नि धर्मावलम्बीहरू र सनातनी धर्ममा आस्था राख्ने व्यक्तिहरू आइराख्नु भएको छ, नुहाइराख्नु भएको छ र भिडम्बर भइ नै राखेको छ। त्यस कारणले श्री स्वस्थानी माताको व्रत सेवा यहाँ व्रतालुहरू बसिराखेका छन्। यही सिलसिलामा चाहिँ नि तपाईँ आउनुभयो, धेरै खुसी लागेको छ। यो स्वस्थानी मन्दिर भयो, स्वस्थानी मन्दिर यहाँ चाहिँ नि जनक जानकी सिद्धार्थ धर्मकर्म सेवा सङ्घले धेरै व्यवस्थित रूपमा चाहिँ नि वर्षै साल पोहोरभन्दा अहिलेभन्दा अर्को साल यसलाई चाहिँ नि चेन्ज गर्दै गर्दै लगेर मेला व्यवस्थापन राम्रोसँग गरेका छौँ। र हामीले यो माघ महिनामा मात्रै होइन, यो साली नदी स्वस्थानी माताको मन्दिर, स्वस्थानी मातालाई यी दर्शन गर्नलाई आउने श्रद्धालु भक्तजनहरू यो 12 महिनाको रूपमा चाहिँ नि हामीले लिएर जानलाई खोजिराखेका छौँ। यो एक महिना त मेलाकै रूपमा चाहिँ नि वर्षको एकचोटि एक महिना लामो, यति लामो चाहिँ नि व्रत यो तीर्थमा चाहिँ नि व्यक्तिहरू भयङ्कर आइराखेका छन्। अहिले लगभग चाहिँ नि 25 लाखभन्दा नि बढी धर्मावलम्बीहरू आउनुभयो होला र यहाँ आएर दर्शन गर्नुभएको छ, घुम्नु भएको छ, रमाइलो भएको छ। र धर्मो रक्षति रक्षितः, धर्मको लागि नै हामी चाहिँ नि लाग्छौँ भनेर नेपालीहरू, नेपाली नभइकन विदेशीहरू पनि यहाँ चाहिँ नि विभिन्न धार्मिक क्षेत्रमा चाहिँ नि आइराखेका छन्, चलिराखेको छ। यसको लागि चाहिँ नि आजको भिडभाड यहाँहरूले देखिराख्नु भएको छँदैछ र यो 12 महिना यस्तै किसिमको चाहिँ नि मेलाहरू सञ्चालन गर्दै लैजाने, यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म सञ्चालन हुने मात्रै नभइकन अघि पछि पनि यो स्थानलाई, यो धार्मिक पवित्र भूमिलाई, यो नवराजको पुण्यभूमिलाई, यो स्वस्थानी माताको पुण्यभूमिलाई यसै गरी चाहिँ नि काठमाडौँको नजिक भएको कारणले गर्दाखेरि सधैँभरि नै यस्तै किसिमबाट चाहिँ नि सञ्चालन गर्दै लाने हाम्रो लक्ष्य छ, उद्देश्य छ। र सम्पूर्ण भक्तजनहरूलाई अघि पछि पनि यहाँ ठाउँमा दर्शन गर्न आउँदाखेरि पुण्य मिल्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको सुख होस्, यही चाहन्छु। धन्यवाद। अब यही स्वस्थानी माताको मन्दिर तपाईँले देखाइराख्नु भएको छ। अन्तमा सङ्कल्प नेपाल टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु र अब यस्तै गरेर चाहिँ नि बेला बेलामा यहाँको प्रचार प्रसार गरिदिनु होला भन्ने त्यो पनि आशा राख्दै यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद।